नमस्कार, न्याप्सकोल कृषि वन प्रालीको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी यो च्यानलबाट कृषि तथा वनसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीका साथ भिडियो ल्याउने गरेका छौँ। आज हामीले केही महत्त्वपूर्ण जडिबुटीका बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। हामीले विगत 2 दशकदेखि नेपालका स्थानीय रैथाने प्रजातिहरूको बिउ सङ्कलन, प्रशोधन, संरक्षण तथा बिरुवा उत्पादन गर्दै आएका छौँ। नेपाल जडिबुटीमा धेरै सम्भावना भएको देश हो। जडिबुटी खेती आम्दानीको राम्रो स्रोत बन्नुको साथै रोजगारी सृजना गर्ने एउटा महत्त्वपूर्ण पक्ष पनि हुन सक्छ। हामी यो भिडियोमा नेपालमा खेती गर्न सकिने केही महत्त्वपूर्ण जडिबुटीबारे चर्चा गर्नेछौँ। यस्तै रोचक तथा महत्त्वपूर्ण जडिबुटीबारे बुझ्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सुरुमा चर्चा गरौँ जडिबुटी अमलाको बारेमा। अमलाको वैज्ञानिक नाम इम्लिका ओफिसिनालिस हो। यसलाई अङ्ग्रेजीमा गुजबेरी पनि भनिन्छ। अमला सानोदेखि मझौला खालको पतझड रुख हो। यो 1500 मिटरसम्म होचो रहेका नेपालका विभिन्न भेगमा पाइन्छ। मुख्यतः यो फलका लागि प्रसिद्ध छ। अब जानौँ अमलाका केही फाइदाहरू। मोटोपन कम गर्न बिहान खाली पेटमा महसँग अमलाको रस एक गिलास मनतातो पानीसँग सेवन गर्नुपर्छ। त्यस्तै एसिडिटीको समस्या हुनेले 1 ग्राम अमलाको धुलो र अलिकति चिनी एक गिलास पानी अथवा दुधमा मिसाएर पिउनुपर्छ। अमला सेवन गर्नाले चिसोको कारण हुने रुगाखोकीबाट छुटकारा पाइन्छ। त्यस्तै अमलाको जुसमा मह मिसाएर पिउनाले मोतीबिन्दुको समस्या भएकालाई फाइदा प्राप्त हुन्छ। अमलाले हाम्रो पाचन तन्त्र र मृगौलालाई पनि स्वस्थ राख्छ। अमलाको सेवनले केश झर्न कम हुन्छ। त्यस्तै यदि कब्जियतको समस्या छ भने अमलाको सेवन यसको लागि फाइदाजनक छ। मुटुलाई स्वस्थ बनाउनका लागि जाडो मौसममा दिनौँ अमला खाने बानी बसाल्नुपर्छ। अमला डायबिटिजको समस्या भएको व्यक्तिको लागि पनि अति लाभकारी छ। जाडो मौसममा बिहान खानामा अमलाको अचार सेवन गर्नाले तपाईँ वर्षभरि नै स्वस्थ रहनुहुन्छ। त्यसैले अमला खेती महत्त्वपूर्ण रहेको छ। अमलालाई घर वरिपरि पनि वृक्षारोपण गर्न सकिन्छ, तर अधिकतम रूपमा भने यसको वृक्षारोपण गरिएको पाइँदैन। अमलाको बिउ सङ्कलन मङ्सिरबाट सुरु गर्नुपर्दछ र यसको भण्डारण 1 वर्षसम्म गर्न सकिन्छ। त्यसैगरी बिउलाई 10-10 सेन्टिमिटरको फरक गरी ब्याडमा लाइन लाइनमा करिब 3 सेन्टिमिटर गहिरो पारी बिउ छर्नु पर्दछ। त्यसपछि हलुकासँग माटोले पुरी पराल वा छ्वालीले छोप्नु पर्दछ। सही तरिकाले नर्सरी गरेमा यसको उमार 70% सम्म हुन्छ। बेर्नालाई 1 वर्षसम्म नर्सरीमा राखिरहनु उपयुक्त हुन्छ। नर्सरीमा तयार पारिएको बेर्नालाई वर्षायाममा रोप्नु पर्दछ। अर्को महत्त्वपूर्ण जडिबुटी रहेको छ चिराइतो। चिराइतो नेपालको महत्त्वपूर्ण जडिबुटी मध्ये एक हो। यसबाट धेरै रोगहरूको उपचारका लागि आयुर्वेद तथा आधुनिक औषधिहरू बनाइन्छ। यो जडिबुटी प्राकृतिक अवस्थामा विशेष गरी उच्च पहाडी भेगमा 1700 देखि 2700 मिटरसम्म पाइन्छ। चिराइतो कालो बलौटे दोमट माटो र केही भिरालो जग्गामा खेती गर्न उपयुक्त देखिन्छ। रासायनिक पदार्थ पर्याप्त मात्रामा भएको ठाउँमा यो फस्टाउँछ। पिएच 4.7 देखि 5.5 भएको अम्लीय माटोमा चिराइतो हुने कुरा केही अनुसन्धानकर्ताहरूले उल्लेख गरेको पाइन्छ। चिराइतोको प्रसारण प्राय बिउबाट हुन्छ, अत यसको बिउबाट बेर्ना उत्पादन गर्न सकिन्छ। चिराइतोको बिउ उचाइ र तापक्रम हेरी चैतदेखि जेठसम्म नर्सरी गर्न उपयुक्त हुन्छ। गुणस्तरीय बिउको दर 1 वर्ग मिटरका लागि आधा ग्राम पर्याप्त हुन्छ। बिउलाई उपचार नगरी छर्दा उम्रने भए तापनि मनतातो वा चिसो पानीमा 24 घण्टा भिजाएर छर्दा छिटो र बढी सङ्ख्यामा बिरुवाहरू उम्रने गरेको पाइन्छ। प्रतिरोपनी सरदर 150 किलोग्राम अर्थात् प्रति हेक्टर 3 टन उत्पादन भएको छ। उन्नत प्रविधिको विकास र प्रयोग प्रभावकारी भएमा उत्पादन अझै बढ्न सक्ने सम्भावना देखिन्छ। यस्तै आजकल अत्यन्त रुचाइएको जडिबुटी छ गुर्जो। गुर्जो एउटा लहरेदार पतझर बिरुवा हो। यसको लहरा मोटो र गुदीदार हुन्छ। यसका आँख्लाहरूबाट जरा निस्किएर हावामा लहरिएका हुन्छन्। यसको बोक्रा कागज जस्तो पातलो हुन्छ र बोक्रामा सेता ग्रन्थीका थोप्ला थोप्लाले भरिएको हुन्छ। यसका पातहरू एकपछि अर्को हुँदै गएका हुन्छन् र भेट्नुदार हुन्छन्। पातहरू मोटो आकारका 6-7 वटा नसाहरू भरिएका करिब 10 सेन्टिमिटर लामा हुन्छन्। यसका फलहरू आँख्लाबाट लामो लहरेदार भागमा फल्दछन्। भाले फुलहरू झुप्पामा रहन्छन् भने पोथी फुलहरू एक्ला एक्लै रहेका हुन्छन्। फलहरू गुदीदार हुन्छन्।
आकारमा अण्डाकार र केराउका दाना जत्रा हुन्छन् र पाकेपछि राता हुन्छन्। यसको उपयोगी अङ्ग लहरा अथवा डाँठ हो। यसको डाँठ कमलपित्त, दम, खोकी, मधुमेह, पुरानो ज्वरो, डेङ्गी तथा बाथ आदि रोगहरूमा उपयोगी मानिन्छ। हाल कोरोनाबाट जोगिन रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि यसको माग एकदमै बढेको देखिन्छ। गुर्जोको नियमित सेवनले कोरोनाबाट हामी बच्न सक्छौँ। रोग प्रतिरोधात्मक क्षमता बढाउन गुर्जो अत्यन्त लाभकारी जडिबुटी मानिएको छ। अब चर्चा गरौँ शीतल चिनीको बारेमा। शीतल चिनी अर्थात् मोरिङ्गा। शीतल चिनीको वैज्ञानिक नाम मोरिङ्गा ओलिफेरा हो। शीतल चिनीलाई अङ्ग्रेजीमा मिराकल ट्री पनि भनिन्छ अथवा चमत्कारी वनस्पति। यो बिरुवा सबै प्राणीका लागि निकै उपयोगी छ। प्राचीन कालमा ऋषिमुनिहरूले यसलाई जीवन बुटीको रूपमा लिने गरेको धार्मिक ग्रन्थहरूमा पनि उल्लेख गरेको पाइन्छ। शीतल चिनी अर्थात् शीतल चिनीका फुल, पात, फल लगायत सबै थोक जीवन उपयोगी हुन्छन्। यसलाई अङ्ग्रेजीमा मोरिङ्गा ओलिफेरा भनिन्छ। शीतल चिनी संसारभरि चमत्कारी बिरुवाको रूपमा लिने गरिएको पाइन्छ। अब चर्चा गरौँ शीतल चिनीका 20 महत्त्वपूर्ण गुणहरू। शीतल चिनीको पात सेवन गर्नाले शरीरमा रहेको विकारयुक्त रगत शुद्धिकरण हुन्छ। हड्डी मजबुत बनाउनमा यसले भूमिका खेल्छ। कोलेस्ट्रोल लेभललाई नियन्त्रणमा राख्न पनि यसले मद्दत गर्छ। उच्च रक्तचाप नियन्त्रण गर्न विशेष भूमिका हुन्छ। रुगाखोकी जस्ता सङ्क्रमणबाट जोगाउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। गर्भावस्थामा आउने विभिन्न समस्यालाई नियन्त्रण गर्न पनि यसले मद्दत गर्छ। यसले छाला सम्बन्धी सङ्क्रमणबाट जोगाउँछ। शीतल चिनी पोषणयुक्त सब्जी भएका हुनाले कुपोषणबाट पनि जोगाउँछ। शीतल चिनीको पातलाई शीतल चिनी अर्थात् मोरिङ्गा भनेर चिनिन्छ, जुन आयुर्वेद क्षेत्रमा 300 भन्दा बढी रोग निदान गर्छ भनेर भनिएको छ। शीतल चिनी खानाले खाना पचाउन पनि ठुलो भूमिका खेल्छ। शीतल चिनीको कोसा, पात, डाँठ, फुल, मुन्टा, जरा प्रयोगमा आउने हुँदा व्यावसायिक हिसाबले पनि उच्च कोटिको वनस्पति मानिन्छ। शीतल चिनीको जरा कुटेर रस नियमित खानाले किडनीमा रहेको पत्थरी हटाउन मद्दत गर्छ। शीतल चिनीको पात नियमित सेवन गर्नाले मस्तिष्क सम्बन्धी समस्या समाधान गर्छ। कलेजो खराब हुनबाट जोगाउँछ भने चोटपटकलाई छिटोभन्दा छिटो निको बनाउन पनि मद्दत गर्छ। छालाका लागि शीतल चिनीको पत्ता उपयोगी मानिन्छ। शीतल चिनीको तेल कपालका लागि उत्तम मानिन्छ। मुटु सम्बन्धी विभिन्न रोग लाग्नबाट पनि बचाउँछ। शरीरमा आउने निराशापन हटाएर स्फूर्ति थप्ने काम गर्छ। पेट सम्बन्धी विभिन्न रोगहरू निदान गर्नुका साथै पेट सफा गर्न पनि यसले मद्दत पुर्याउँछ। त्यस्तै शीतल चिनी अर्थात् मोरिङ्गाको अर्को गुण भनेको यसले कार्बन सिञ्चित गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। यस्तो बहुउपयोगी र अत्यन्त लाभदायी रहेको मोरिङ्गा शीतल चिनीको व्यावसायिक खेती गर्नलाई एकदमै आवश्यकता रहेको छ। अहिले विभिन्न किसान समूहहरू र किसानहरू यसप्रति आकर्षित भएको देखिए तापनि यसलाई व्यावसायिक रूपमा भने अझ पनि खेती गरिएको पाइँदैन। अब चर्चा गरौँ जडिबुटी अश्वगन्धाको बारेमा। अश्वगन्धा उष्ण क्षेत्रमा पाइने बुट्यान वर्गको वनस्पति हो। यसको बोट 3 देखि 5 फिट अग्लो हुन्छ। झन्डै आँख जस्तै देखिने अश्वगन्धाको पात सेतो झुसले ढाकेको 4 देखि 6 इन्च लामो हुन्छ। अश्वगन्धामा कार्तिक महिनामा गुच्छोको रूपमा फुल फुल्ने गर्दछ। प्राय प्रत्येक गुच्छामा 5वटा फुल हुन्छन्। यसको चोपयुक्त जरा आधादेखि 1 फिटसम्म लामो र 1.5 इन्च मोटो हुन्छ। बाहिर खरानी रङको यसको जरा भित्र सेतो रङको हुन्छ। आयुर्वेदमा यसलाई नशायुक्त औषधिको रूपमा वर्गीकरण गरिएको छ। अनिद्रा, बात र नशारोग, शारीरिक कमजोरी, गर्भाशय र योनि सुन्निएको, यौन र वीर्य दुर्बलता, मूर्छा पर्नु, योनिबाट सेतो पानी बग्ने, स्त्रीको गर्भधारण गर्न नसक्ने, अजीर्ण, भोक नलाग्ने, पेट दुख्ने, क्षयरोग, बच्चा दुब्लाउँदै जाने, श्वास प्रश्वासको समस्या, उच्च रक्तचाप, रक्तविकार आदि रोगहरूको उपचार यसको जराको चूर्ण सेवन गरेर गरिन्छ। यसको बिउ दुधमा राख्दा दुध तत्काल दहीमा परिणत हुन्छ। जोर्नीको बाथ लगायत सबै किसिमको बाथ, पक्षघात, साइटिका, धनुषटङ्कार, युरिक एसिड, यौन दुर्बलता, शुक्रकीटको कमी आदि रोगहरूको उपचारमा पनि यसको 1 चम्चा चूर्णलाई दुध तथा महसँग मिसाएर दिनमा 2 पटक खानाले निको हुने पाइएको छ। अश्वगन्धालाई आयुर्वेदमा रसायनको रूपमा लिएको छ। दैनिक अश्वगन्धाको जराको धुलोको सेवनले हेमोग्लोबिन, रक्तकण तथा कपालको मेलानिनमा सुधार गर्दछ। अर्को जडिबुटी रहेको छ सर्पगन्धा। सर्पगन्धा एक बहुवर्षीय सदाबहार बिरुवा हो। सर्पगन्धा करवीर परिवारको बिरुवा हो। यो बिरुवा साधारणतः 50 सेन्टिमिटरसम्म उचाइ भए तापनि कहिलेकाहीँ 1 देखि 1.5 मिटरसम्म उचाइ भएको पाइन्छ। यसका पातहरू चिल्ला, लामा, फलाकार हुन्छन् र प्रत्येक आँख्लाबाट तीन तीनवटा पातहरू निस्किएका हुन्छन्। फुल झुप्पा झुप्पा भएर फुल्दछ र हल्का सेतो र गुलाबी रङका हुन्छन्। यसका फुलहरू चैतदेखि फुल्न सुरु गर्दछ र पौषसम्म फुल फुल्ने क्रम जारी रहन्छ। फलहरू ज्येष्ठको अन्तिमसम्म पाक्न सुरु गर्छन्। फलको रङ पाकेपछि कालो हुन्छ र बिउ चेप्टो गोलो हुन्छ। बिउको रङ खैरो हुन्छ र बाहिरी भाग कडा हुन्छ। जाडोयाममा यो बिरुवा सुसुप्त अवस्थामा रहन्छ र वसन्त ऋतुमा नयाँ पालुवा आउन सुरु भई फुल फुल्न थाल्दछ। सर्पगन्धाको अत्याधिक सङ्कलनले गर्दा यो बिरुवा लोप हुने स्थितिमा पुगेकाले प्राकृतिक अवस्थाबाट सङ्कलन गरी व्यापार गर्न प्रतिबन्ध गरिएको छ। यसको जरा शताब्दी पहिलेदेखि नै आयुर्वेदिक औषधिमा प्रयोग हुँदै आएको छ भने आधुनिक औषधिमा पनि यसको प्रयोग केही दशक अघिदेखि भइरहेको छ। सर्पगन्धाको जरा उच्च रक्तचापका लागि अति नै उपयोगी मानिन्छ। तसर्थ सर्पगन्धाको माग बढिरहेको छ। सर्पगन्धाको जरामा रहेका रिपर्पिन, सेर्पान्टाइन र एजमालिन आदि नामका मुख्य वनस्पतिजन्य रासायनहरू उच्च रक्तचाप, निन्द्रा नलाग्ने, पागलपन, मानसिक उत्तेजना र मिर्गी जस्ता रोगहरूमा समेत उपयोगी भएकाले हानिरहित प्राकृतिक औषधिको रूपमा प्रयोग गरिन्छ। तसर्थ सर्पगन्धाको पनि व्यावसायिक खेती गर्न अत्यन्त जरुरी देखिन्छ। अर्को जडिबुटी रहेको छ सुगन्ध कोकिला। सुगन्ध कोकिला अन्दाजी 15 मिटरसम्म अग्लो र 5 फिटसम्म मोटाइ हुने सदाबहार रुख हो। यो वनस्पति मध्य हिमालदेखि सिक्किम, भुटान, मणिपुर र खासी आसामको पहाडको वरिपरिमा पाइन्छ। नेपालमा विशेष गरी राप्ती अञ्चलको 600 देखि 1360 मिटरको उचाइसम्ममा यो पाइएको छ। यसको मुख्य उपयोगिता भनेको यसको फल, बोक्रा र काठहरू सबै उपयोगी हुन्छन्। यसको फलको बोक्रा अर्थात् पेरिकार्पबाट सुगन्धित तेल निकाली अत्तर बनाउन प्रयोग गरिन्छ भने तेल निकाली बाँकी रहेको छोक्रालाई सिन्के धूप बनाउन प्रयोग गरिन्छ। यसरी निकालिएको तेलबाट विभिन्न प्रकारको सुगन्धित साबुनहरूको साथै अन्य सुगन्धित चिजहरू जस्तै श्रृङ्गारका सामान र लुगाफाटाहरूलाई सुगन्धित बनाउन प्रयोग गरिन्छ। आयुर्वेद चिकित्सा पद्धतिमा पनि यसको सुगन्धित तेलको साथै काठ र बोक्रामा कपुरको केही मात्रा पाइने हुनाले औषधिको रूपमा प्रयोग गरिन्छ। काठ र बोक्राबाट औषधि बनाउँदा पानीमा ढडाई यसको रस निकालिन्छ। यस्तै अर्को बहुपयोगी प्रजाति हो हर्रो। यो सामान्यतः मध्य पहाडसम्म लगाउन सकिन्छ। हर्रो बिउबाट प्रसारण गरिन्छ। यसको राम्रो प्रसारणको लागि नर्सरी गर्नुपर्ने हुन्छ। यसको नर्सरी गर्नका लागि आफूले बिरुवा कहिले लगाउने हो त्यसमा भर पर्दछ। हर्रो सामान्यतः 1 फिट अग्लो र सिसा कलम साइजको बिरुवा भएपछि बिरुवा वर्षायाममा लगाउनु पर्दछ। यसलाई कृषि वन प्रणाली अनुसार लगाउँदा उपयुक्त हुन्छ। यसलाई मलजल र उचित व्यवस्थापन गर्न सकेमा यसको उत्पादन छिटै र सहजै लिन सकिन्छ। यसलाई औषधिमा प्रयोग गर्दा यसको फल, बोक्रा, पात, जरा आदिलाई आयुर्वेद जानकारहरूले प्रयोग गरेको पाइन्छ। यो प्रजातिले मानिसका धेरै प्रकारका रोगहरूलाई निको पारेको यसका जानकारहरूले बताउँदै आएका छन्। आयुर्वेदका जानकारहरूको अनुसार यसको त्रिफला लगायतका औषधि बनाउन सकिने र धेरै प्रकारका रोगलाई निको पार्ने गुण भएको प्रजाति हो। हर्रो अरू प्रजातिसँग मिसाएर औषधि बनाउँदा धेरै प्रभावकारी हुन्छ। हर्रोको बिउ जडिबुटी बर्रो जस्तै हुन्छ र यसको आकार ठुलो खैरो रङको हुन्छ। यसको बिउ फागुनदेखि ज्येष्ठसम्म नर्सरी गर्नुपर्दछ। बिउलाई 36 घण्टासम्म पानीमा भिजाउनु पर्दछ र 2-3 पटक पानी फेर्नु पर्दछ। 3-7 वा 4-7 को नर्सरी थैलामा 2-3 वटा बिउ रोपी बिउको दोबर पुरेर यसको बिरुवा उमार गर्न सकिन्छ। अब चर्चा गरौँ एउटा धार्मिक जडिबुटी बेल। बेललाई संस्कृतमा श्रीफल पनि भनिन्छ। यो 6 देखि 10 मिटरसम्म अग्लो हुने अर्ध पतझर रुख हो। यसका पातहरू एउटै पत्र डाँठमा 3वटा पातहरू छुट्टिएका हुन्छन् र यसलाई बेलपत्र भनिन्छ। यो बिरुवा भारतको मौलिक बिरुवा मानिए तापनि म्यानमार, इन्डोनेसिया, मलेसियामा पाइन्छ। नेपालमा यो पूर्वी भागदेखि पश्चिमसम्म करिब 1100 मिटरसम्मको उचाइमा भएको ठाउँहरूमा पाइन्छ। हाल यसको उन्नत जातको बिरुवाहरूको खेती गर्ने प्रचलन पनि बढेको छ। बेलको महत्त्व हिन्दू धर्म अन्तर्गत ऋग्वेद, शिवपुराण, अग्निपुराणमा पनि उल्लेख भएको छ। शिव, शक्ति, गणेश आदिमा बेलपत्र चढाइन्छ। शिवरात्रिको अवसरमा समेत प्रत्येक शिवालयमा प्रशस्त बेलपत्र चढाइन्छ। बेल विभिन्न रोगहरूको आयुर्वेदिक उपचारमा पनि प्रयोग गरिन्छ, जस्तै पेट दुख्ने रोग, पित्तको रोग, झाडा पखाला लागेमा, अजीर्ण भएमा, दमको रोग, दाँतको गिजाको रोगमा, त्यस्तै बान्ता रोक्नको लागि, रुगाखोकीको रोगहरूमा, त्यस्तै अरू विभिन्न रोगहरूमा पनि यसको प्रयोग भएको पाइन्छ। बेल धार्मिक रूपमा मात्र नभई यसको प्रयोग जडिबुटीमा पनि अत्यधिक रूपमा प्रयोग भएको पाइन्छ। यस्तै अर्को बहुपयोगी जडिबुटी रहेको छ टिमुर। टिमुर नेपालको महाभारत पर्वत श्रृङ्खलाको 1200 देखि 2500 मिटरसम्मको उचाइमा पाइने लाभदायी जडिबुटी हो। यसको व्यावसायिक रूपमा समेत खेती गरेको पाइन्छ। टिमुरको औषधीय गुणका विषयमा जो कोहीलाई थाहा नहुन सक्छ। जाडो मौसममा टिमुरको प्रयोग स्वास्थ्यका लागि निकै उपयोगी हुन्छ। साथै टिमुरले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। टिमुर स्वादका लागि मात्र नभई ओखतीको रूपमा समेत काम गर्दछ। औषधीय गुणहरूले भरपुर टिमुर आयुर्वेदिक प्रणाली अन्तर्गत दाँत दुखेको, पेटको विकार, ज्वरो, हैजा हटाउन लगायत बिमारीहरूमा प्रयोग गरिन्छ। हाड जोर्नी दुख्दा, पेट दुख्दा र लेक लाग्दा यसलाई औषधिको रूपमा प्रयोग गरिन्छ। आधुनिक औषधि विज्ञानले समेत यसलाई विभिन्न औषधि निर्माणमा प्रयोग गरेको पाइन्छ। आँखाको दृष्टि कम भएका मानिसले नियमित रूपमा टिमुरको प्रयोग गर्दा लाभदायी हुन्छ। न्यून रक्तचाप भएका व्यक्तिलाई पनि टिमुरले निकै फाइदा पुर्याउने गर्छ। गाउँघरमा अझै पनि हात खुट्टा मर्किएमा, टाउको दुखेमा र पिनास भएको बेला टिमुरको तेलले मसाज गरी निको गरेको पाइन्छ। टिमुरमा फोस्फोरसको मात्रा पनि हुने भएकोले हाडको लागि पनि निकै उपयोगी हुन्छ। टिमुरले क्यान्सरको सम्भावनालाई पनि कैयौँ गुणा कम गर्ने काम गर्छ। त्यस्तै यसले पेटमा लाग्ने विभिन्न किरा तथा जुकाहरूलाई पनि मार्नको लागि सहयोग गर्दछ। टिमुर अत्याधिक रुचाइएको जडिबुटी हो र यसको व्यावसायिक खेती गर्न एकदमै आवश्यकता रहेको देखिन्छ। राम्रो उत्पादन भएमा टिमुरलाई निर्यात पनि गर्न सकिन्छ। अब कुरा गरौँ कुरिलोको बारेमा। कुरिलो आयुर्वेदमा बुद्धिवर्धक, अग्निवर्धक, शुक्र दुर्बलता निवारक मानिन्छ। खास गरी यसको जरालाई विभिन्न रोगहरूमा अत्यन्त लाभकारी औषधिको रूपमा प्रयोग गरिन्छ। स्त्रीहरूको रक्तप्रद तथा महिनावारी गडबडी र स्तनजन्य रोग तथा स्त्री पुरुष दुवैमा यौन दुर्बलता हटाउन यसको जरा सुकाएर बनाएको चूर्ण प्रत्येक दिन दुधसँग सेवन गर्नाले अप्रत्याशित लाभ हुन्छ। यसको कलिलो मुन्टा तरकारीको रूपमा खाइन्छ। कुरिलो स्वास्थ्यका लागि निकै उपयोगी चिज हो। यसको सेवनले शरीरलाई हुने फाइदाहरू यस प्रकार छन्। यसको सेवनले शरीरलाई शक्ति दिनुका साथै रक्तपित्त, महिलाहरूको स्तनमा दुधको मात्रा बढाउने, दुर्बलता घटाउने तथा महिनावारी गडबडीमा उपयोगी हुन्छ। कुरिलोलाई तरकारी बनाएर तथा यसको सुप बनाएर खानाले शरीर दुखेको निको हुन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन, प्रोटिनका साथै विभिन्न पौष्टिक तत्त्वहरू पाइन्छ। यसलाई विभिन्न रोगमा अत्यन्त लाभकारी औषधिको रूपमा प्रयोग गरिन्छ। कुरिलोको नियमित सेवनले क्यान्सर रोग लाग्नबाट बचाउँछ, साथै क्यान्सर रोगीका लागि फाइदाजनक हुन्छ। कुरिलोको जरा सुकाएर धुलो पारेर दुध तथा मनतातो पानीसँग सेवन गर्नाले एकदमै राम्रो फाइदा दिन्छ। यस्तै जडिबुटी गुण भएको रुख हो निम। निम एक आयुर्वेदिक औषधि पनि हो। निम हाम्रो शरीर, छाला तथा कपालका लागि अत्यन्तै फाइदाजनक औषधि हो। तर यसको तितो स्वादले गर्दा प्राय यसको सेवन गर्न मन पराउँदैनन्। त्यसैले यसको जति नै गुण भए पनि उपयोग गर्न त्यति रुचाइएको पाइँदैन। तर यसको रसको सेवन गर्न सजिलो हुने हुँदा त्यही रस सेवन गरेर निममा पाइने धेरै गुणहरूको फाइदा लिन सकिन्छ। निमको प्रयोग विभिन्न रोगहरूको औषधिको लागि गरिन्छ, जस्तै ज्वरो आएमा, कपाल दुखेमा, कान दुखेमा, औलोको ज्वरो आएमा, आँखा दुखेमा, दाँतका रोगहरू, झाडा लागेमा, दमको रोगहरू, हैजाले गर्दाखेरि गोडा बटारिएमा, अपच अरुचि भएमा, हृदयघात भएमा, विकारका लागि, कपाल मुलायम बनाउन तथा विविध रोगहरूमा प्रयोग हुने गरेको पाइन्छ। निमको बोक्राको काढा नियमित सेवन गर्नु अत्यन्त राम्रो मानिन्छ। निम औषधिको रूपमा मात्र नभई यसको प्रयोग कृषिमा पनि अत्याधिक रूपमा भएको पाइन्छ। निमको झोल तथा निमको तेल जैविक रूपमा बालीका किरा तथा रोग नियन्त्रणमा प्रयोग भएको पाइन्छ। निम केक तथा निमको पिना माटो सुधारमा पनि प्रयोग भएको पाइन्छ। अब चर्चा गरौँ आजको अन्तिम जडिबुटीको बारेमा, सतुवा। सतुवा नेपालको महाभारत तथा हिमाली क्षेत्रमा 1800 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा पाइन्छ। खस्रु र ठिङ्ग्रे सल्लाहको जङ्गल भएको भागमा यो बिरुवा धेरै भेटाइन्छ। यो विशेष गरेर सेपिला भागमा फस्टाउँछ। यो बिरुवा सामान्यतया आधा मिटर अग्लो हुन्छ। सबै पातहरू सुरिलो डाँठको माथिल्लो भागबाट पलाएका हुन्छन्। यस बिरुवाका सबैजस्तो पातहरू एउटै आँख्लाबाट पलाएका हुन्छन्। प्रत्येक पात झन्डै भाला आकारको भई 15 सेन्टिमिटर लामो र 6 सेन्टिमिटर चौडा हुन्छन्। यो बिरुवाको जडिबुटीमा प्रयोग हुने भाग काँड हो। यो काँड जमिन मुनि रहने र अदुवा जस्तो हुन्छ। यसको रङ खैरो किसिमको हुन्छ। साधारण अदुवामा जस्तै धेरै हाँगाबिगा हुँदैन। यो काँड 6 देखि 9 सेन्टिमिटरसम्म लामो र 2 देखि 4 सेन्टिमिटरसम्म चौडा हुन्छ। यो काँडबाट लामा लामा जराहरू पनि निस्केका हुन्छन्। सतुवा अरू जडिबुटीहरू जस्तै एकदमै रुचाइएको जडिबुटी हो। यो एक रैथाने प्रजाति पनि हो। यस्ता जडिबुटीहरूको संरक्षण र सम्वर्धन गर्न अत्यन्त आवश्यक रहेको छ। यस्ता रैथाने जडिबुटीहरूलाई हामीले व्यावसायिक रूपमा खेती गरी यसको बजारीकरण गर्न आवश्यक छ। हाल नेपालमा किसानहरू अर्ग्यानिक खेती तथा जडिबुटी खेतीमा आकर्षित भएका छन्। यसले पनि जडिबुटी खेती अब व्यवसायीकरण होला भन्नेमा आशावादी हुने ठाउँ छ। न्याप्सकोल कृषिवन प्रालीमा यस भिडियोमा समावेश गरिएका जडिबुटी र अन्य नेपाली रैथाने प्रजातिका जडिबुटीहरूको बिउ बिरुवा तथा प्राविधिक जानकारी उपलब्ध छ। हामीसँग सम्पर्कमा रहनुहोला। जडिबुटी खेतीबारे थप जानकारीका लागि हाम्रो भिडियो र पोस्टहरू लाइक तथा फलो गर्नुहोला। कृषि तथा वनको बिउ बिरुवा र प्राविधिक जानकारी तथा कृषि सम्बन्धी कुनै जिज्ञासा भए कृषि वन बिउ बिजन केन्द्र न्याप्सकोल कृषि वनमा सम्पर्क गरौँ। सम्पर्क गर्नका लागि मोबाइल नम्बर 9851159630, 9851159630। त्यस्तै इमेल रहेको छ nafscol@gmail.com। त्यस्तै हाम्रो वेबसाइट रहेको छ www.nafscol.com। यो भिडियो मन परेमा सेयर गरौँ। कृषि तथा वनसँग सम्बन्धित अन्य नयाँ भिडियो तथा जानकारीहरू लिनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।